राधेश्याम, मेरो अर्को भिडियोमा हजुरहरूलाई पुनः पनि स्वागत छ। र आजको विषयवस्तु मैले लिएर आएको छु राजयोगकारक ग्रहहरू लग्न आदिमा भनेर, जुन मेष राशिको लग्न, वृष राशिको लग्न अथवा मिथुन राशिको लग्न अथवा कर्कट राशिको लग्न, मतलब कुन राशिदेखि सुरु भएको लग्नमा चाहिँ कुन ग्रहहरू राजयोगकारक हुन्छन् त भनेर मैले यहाँनिर सबै कुराहरू लेखि नै सकेको छु। आजको विषयवस्तुलाई मैले छोटो बनाउनका निमित्त पहिले नै यहाँनिर सबै ग्रहहरू जुन राशिको लग्नमा चाहिँ जस्ता प्रकारले राजयोगकारक बन्दछन् त्यस प्रकारले मैले यहाँनिर स्थापित गरेर हजुरहरूलाई दर्शाइसकेको छु र म भन्न मात्रै तत्पर रहन्छु। यहाँनिर धेरै अप्ठ्यारो कठिन विषयहरू छैनन्। यो विषय भनेको लघु पाराशरीको राजयोगकारक खण्डबाट निकालिएको कुराहरू हो र यसमा सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको राशि अनुसारले जुन लग्नहरू सुरु भएका छन् त्यो लग्न भएको कुण्डलीमा चाहिँ कुन ग्रहहरू राजयोगकारक हुन्छन् त भनेर मात्रै बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर मेष राशिको लग्नमा कुन कुन ग्रह चाहिँ राजयोगकारक हुन्छ त भनेर भन्दाखेरि मङ्गल, शुक्र, चन्द्रमा, सूर्य र शनि। वृष राशिकोमा शुक्र, बुध, सूर्य, चन्द्रमा र शनि। जुन मिथुन राशिको छ, मिथुन राशिकोमा बुध, चन्द्रमा, सूर्य, बृहस्पति र आंशिक रूपमा शुक्र पनि। र अर्को भनेको जुन कर्कट राशिको लग्न छ त्यसमा चन्द्रमा, सूर्य, शुक्र, मङ्गल। सिंह राशिको लग्नमा सूर्य, बुध, शुक्र, मङ्गल र आंशिक रूपमा बृहस्पति। अनि जुन कन्या राशिको लग्न हुन्छ त्यसमा बुध, बृहस्पति, शुक्र र चन्द्रमा। तुला राशिको जुन लग्न हुन्छ त्यसमा शुक्र, मङ्गल, शनि, चन्द्रमा र सूर्य। जुन वृश्चिक राशिको लग्न हुन्छ, वृश्चिक राशिको लग्नमा भने मङ्गल, बृहस्पति, शनि, सूर्य र चन्द्रमा। अनि जुन धनु राशिको लग्न हुन्छ त्यसमा बृहस्पति, बुध, सूर्य, शनि र आंशिक रूपमा मङ्गल। अनि जुन मकर राशिको लग्न हुन्छ त्यसमा शनि, मङ्गल, शुक्र, चन्द्रमा र आंशिक रूपमा बुध। अनि जुन कुम्भ राशिको लग्न हुन्छ त्यसमा शनि, बृहस्पति, मङ्गल, शुक्र र सूर्य। अनि सबैभन्दा अन्तिममा मीन राशिको जुन लग्न हुन्छ त्यसमा बृहस्पति, बुध, मङ्गल र चन्द्रमा। हामीलाई विशेष रूपमा फलित गर्ने क्रममा यो कुराको अत्यन्त आवश्यक पर्दछ, कुन राशिको लग्नमा, कुन राशिको लग्न जुन कुण्डलीमा सुरु भएको छ। जस्तो कुनै पनि कुण्डली हेर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा हामीले कुन राशिको लग्न छ र त्यो राशिको लग्न अनुसारको जुन राजयोगकारक ग्रहहरू छन् त्यसलाई हेरेर अनि मात्रै भावका कारकहरू, भावेश भावका जुन कारकत्वहरू छन् त्यसलाई हामीले विचार गर्नुपर्दछ र त्यतिलाई विचार गरिसके पछाडि अनि मात्रै हामी ग्रहका दशा फलतर्फ जाँदछौँ। र यस विषयलाई हजुरहरूले समग्र रूपमा संक्षिप्त रूपमा आज बनाएको जुन भिडियो छ यसबाट हजुरहरूले केही न केही ज्ञान लिनुहुन्छ भन्ने कुरामा आशावादी हुँदै आजको भिडियोलाई म यहीँनिर समापन गर्न चाहन्छु। धन्यवाद। राधे राधे।